सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। देशका विभिन्न स्थानमा वर्षा। पश्चिम नेपालमा भइरहेको वर्षाले केही क्षेत्रमा बाढीको समेत उच्च जोखिम भएका ठाउँमा सतर्कता अपनाउन आग्रह। बाँके जिल्लाका दुई गाउँपालिकामा अति जोखिमपूर्ण 10 ठाउँमा बाढीको पूर्व सूचना दिने प्रणाली जडान। बाढीबाट सर्वसाधारणलाई जोगिन सहयोग पुग्ने विश्वास। असारे प्रवृत्ति अन्त्य गर्ने घोषणासँगै अघि बढेको सुदूरपश्चिम सरकार पुरानै शैलीमा असार 21सम्म 4 अर्ब 29 करोड रुपैयाँ खर्च। अमेरिकाको टेक्सासमा बाढीमा परी ज्यान गुमाउनेको सङ्ख्या 104 पुग्यो। मौसम सेवाको बजेट कटौतीलाई जोडेर अमेरिकी सरकारको आलोचना। र नेपालले अस्ट्रेलियामा खेल्ने टी20 श्रृङ्खलाको तालिका सार्वजनिक। आइसिसी टी20 विश्वकप एसिया छनौट 2026 को तयारी स्वरूप नेपालले श्रृङ्खला खेल्दै। अब समाचार विस्तारमा। देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। पश्चिमी नेपालमा भइरहेको वर्षाले केही क्षेत्रहरूमा बाढीको समेत जोखिम बढाएको छ। अछाम, कञ्चनपुर, कालीकोट, जाजरकोट, सल्यान, रुकुम पूर्व, कैलालीमा वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। अछामको घोपघाट, ओलीगाउँ वर्षामापन केन्द्र र आसपासमा हल्कादेखि मध्यम वर्षा मापन भएको छ। कञ्चनपुरको जामिरखाली, हनुमान नगर वर्षामापन केन्द्र र आसपासमा मध्यम वर्षा भएको जनाइएको छ। जाजरकोटको दल्ली, रुकुम पूर्वको रुकुमकोट, सल्यानको काभ्रेनेटा र आसपासमा वर्षामापन केन्द्रहरूमा हल्कादेखि मध्यम वर्षा मापन भएको छ। कैलालीको बचिला वर्षामापन केन्द्र र आसपासका केन्द्रहरूमा मध्यम वर्षाको मापन गरिएको छ। थप वर्षा हुने भएकोले यी क्षेत्र भई बहने साना खोलामा आकस्मिक बहावको सम्भावना रहेकोले उच्च सतर्कता अपनाउन विभागले सर्वसाधारण सबैमा आग्रह गरेको छ। आज सबै प्रदेशका पहाडी भूभागका केही ठाउँमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित पानी पर्ने सम्भावना पनि रहेको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मुसलधारे पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यसैबीच रसुवा स्थित नेपाल चीन सीमामा रहेको हेल्देत खोलामा आज बिहान आएको बाढीमा परी नेपाली र चिनिया नागरिकसहित 18 जना बेपत्ता भएका छन्। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल समेत बगाएको छ। बाढीमै परी बर्दियाका 36 वर्षीय जीपन चौधरी र 35 वर्षीय सन्तोष दैत, 25 वर्षीय युद्ध बुद्धिराम थारू र 24 वर्षीय लक्ष्मीनारायण थारू र 30 वर्षीय सुरेश थारू तथा बागलुङका नरेन्द्र विक, सिन्धुपाल्चोकको कन्टेनर चालक फुर्बा लामा र हाइलक्स जीप चालक गोविन्द मोक्तान र लोकमान तामाङ बेपत्ता भएको पनि प्रहरीले जानकारी दिएको छ। बाढी र डुबानको उच्च जोखिम रहने बाँके जिल्लाका दुई गाउँपालिकामा अति जोखिमपूर्ण 10 स्थानमा विपद पूर्व सूचना प्रणाली अन्तर्गत बाढीको पूर्व सूचना दिने साइरन जडान गरिएको छ। मनसुनमा आउने सम्भावित बाढीबारे समयमै चेतावनी दिने राप्ती सोनारी गाउँपालिका र नरैनापुर गाउँपालिकाका तटीय क्षेत्रका 10 स्थानमा सो साइरन जडान गरिएको हो। नरैनापुर गाउँपालिका अन्तर्गत वडा नम्बर 5 को मटिहिया र गङ्गापुर तथा वडा नम्बर 6 अन्तर्गतको भगवानपुर र सोनवर्षामा साइरन जडान गरिएको जनाएको छ भने राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 को दर्शनापुर, टिकुली र वडा नम्बर 3 र 7 का अन्य 6 स्थानमा साइरन जडान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँगको सहकार्यमा साइरन जडान गरिएको गाउँपालिकाले जानकारी दिएको छ। नदीले तोकिएको सतह नागेपछि साइरनले स्वतः बाढीको जोखिमका बारेमा सूचना दिने जनाउँदै यसले सर्वसाधारणलाई जोखिमबाट बचाउन ठूलो सहयोग गर्ने राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्त पौडेलले बताउनु भएको छ। नारायणपुर गाउँपालिकाको विपद व्यवस्थापन शाखाका प्रमुख भरत महतोका अनुसार गत वर्ष नदीले सतह नागेका कारण साइरन बजाउनु परेको थिएन। राप्ती सोनारी गाउँपालिकामा भने साइरन मार्फत सूचना प्रणाली भइरहेको जनाइएको छ। गाउँपालिकाका सूचना अधिकृत जीवन न्युपानेले केही दिन अघि लगातार 3 दिन परेको वर्षाले नदीको सतह उच्च भएपछि साइरनबाट जानकारी गराइएको पनि बताउनु भएको छ। कञ्चनपुरको दोधारा चाँदनीमा बस्तीहरूलाई जोगाउन स्थानीय जनश्रमदानबाट तटबन्ध निर्माणको कार्य सुरु भएको छ। दोधारा चाँदनी नगरपालिका 3 स्थित मलेरिया नालामा गत वर्ष बाढीले जग्गा कटान गरेपछि बस्ती नजिक पुगेपछि स्थानीयले स्थानीय सरकारको सहयोगमा आफै श्रमदान गरी तटबन्ध निर्माणमा जुटेका हुन्। तटबन्ध निर्माणका लागि तारजाली र ढुङ्गा खरिद गर्ने नगरपालिका र वडा कार्यालयले आर्थिक सहयोग गरेका छन्। स्थानीयले आफ्नै श्रमदानबाट शान्ति टोलमा झन्डै 100 मिटर पक्की तटबन्ध निर्माण गरेको दोधारा चाँदनी नगरपालिकाका नगर प्रवक्ता हरिसिंह धनाडीले बताउनु भएको छ। गत वर्षको भारी वर्षापछि आएको बाढीले मलेरिया नालामा कटान गर्दै शान्ति टोलमा जोखिममा पुर्याएको छ। यस वर्ष विगतका भन्दा यस वर्ष बढी वर्षा हुने भनिएकोले बस्ती जोगाउन स्थानीयकै सक्रियतामा तटबन्ध निर्माण कार्यलाई अगाडि बढाएको स्थानीय बासिन्दाले बताएका छन्। यसले गर्दा बस्ती जोगाउन र बाढीको जोखिम कम गर्न पनि सहयोग पुग्ने भन्दै स्थानीयले खुसी पनि व्यक्त गरेका छन्। सरकारले द्वन्द्व पीडित तथा भूकम्पमा परेर घाइते भएकाको सम्पूर्ण उपचार खर्च अब बेहोर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सशस्त्र सङ्घर्ष, जनआन्दोलन तथा तराई मधेस आन्दोलनका क्रममा घाइते भएका सबैको उपचार समेट्ने गरी अस्पतालहरूलाई शोध भर्ना दिने कार्यविधि स्वीकृत गर्नुभएको हो। द्वन्द्व पीडित तथा भूकम्पमा परेर घाइते भएकाहरूको उपचार सरकारी कोषबाट भइरहे पनि बजेट अभाव तथा पूर्ण उपचारमा समेटिएको थिएन। सबै खालका आन्दोलनका घाइते, द्वन्द्वपीडित तथा भूकम्पका घाइतेहरूको उपचारसँगै अङ्ग प्रत्यारोपण वा सहयोग सामग्री आवश्यक भएमा अब व्यवस्था हुने भएको छ। अङ्गभङ्ग भएकाहरूलाई कृत्रिम अङ्ग प्रदान गर्ने गरी कार्यविधिले सम्बोधन गरेको छ। घाइतेहरूको देशभरका सरकारी तथा सामुदायिक अस्पतालहरूमा उपचार हुने भएको छ। कार्यविधिले उपचार पश्चात अस्पतालहरूलाई भुक्तानी सहज बनाउने अपेक्षा पनि गरिएको छ। यसअघि उपचार हुँदै आए पनि बजेट सुनिश्चित नहुँदा उपचारमा समस्या तथा अस्पतालहरूलाई समेत समस्या पर्ने गरेको गुनासो आउने गरेको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले कार्यविधि स्वीकृत भएपछि घाइतेहरूको उपचारका लागि लामो समयदेखि देखिएको समस्या समाधान हुने बताउनु भएको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बडरी लागल बा, मौसम थे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मरेनक जिन्दगी थे, कौन बेला का हुन्छ कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरी यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सरकारले असारे प्रवृत्तिलाई निरुत्साहित गर्दै जाने प्रतिबद्धता जनाए पनि असारमा अत्याधिक बजेट खर्च हुने प्रवृत्ति भने अझै रोकिएको छैन। बेलैमा बजेट कार्यान्वयन नहुनेदेखि लिएर असारे विकास लगायतका कारणले आर्थिक वर्षको मसान्तसम्म अधिक मात्रामा बजेट खर्च भइरहेको जनाइएको छ। प्रदेश सरकारले असारको 21 गतेसम्म मात्रै 4 अर्ब 29 करोड 59 लाख रुपैयाँ खर्च गरेको जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 को जेठ मसान्तसम्म प्रदेश सरकारले कुल 13 अर्ब 18 करोड 93 लाख रुपैयाँ बजेट खर्च गरेको छ भने 941.82% बजेट खर्च गरेको थियो। चालु आर्थिक वर्षको असार 21 गतेसम्म कुल खर्च 17 अर्ब 48 करोड 59 लाख अर्थात् 955.44% पुगेको प्रदेश लेखा नियन्त्रक कार्यालयले जानकारी दिएको छ। यस्तै सो अवधिमा पुँजीगत बजेटको 8 अर्ब 91 करोड 56 लाख अर्थात् 947.53% र चालुतर्फको 8 अर्ब 56 करोड 96 लाख अर्थात् 967.10% बजेट खर्च भइसकेको प्रदेश लेखा नियन्त्रक वासुदेव जोशीले जानकारी दिनुभएको छ। उहाँले असार महिनामा बजेट खर्च 12%ले बढेको पनि बताउनु भएको छ। निर्माणका लागि अगाडि भइसके पनि धेरैजसोको भुक्तानी असार मसान्तसम्म हुने भएको उहाँको भनाइरहेको छ। जेठ मसान्तसम्म प्रदेश सरकारले पुँजीगत बजेटको 6 अर्ब 27 करोड 63 लाख अर्थात् 933.46% र चालुतर्फको बजेट 6 अर्ब 91 करोड 29 लाख अर्थात् 954.13% खर्च गरेको जानकारी दिएको छ। हरेक वर्ष किन असार लागेपछि मात्रै विकासको कामले तीव्रता पाउँछ भन्ने प्रश्नहरूको उचित जवाब हामीले अझैसम्म पाउन सकेका छैनौँ। असारे विकासले दिगो विकासलाई सघाउँदैन भन्ने अनुभव आम नागरिकले धेरै अघिदेखि गर्दै आएका छन्। यसै सन्दर्भमा आज हामीले कञ्चनपुरका केही नागरिकहरूको धारणा सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
फिल्डमा देख्दाखेरि निर्माण व्यवसायले पानी परेको बेलामा राम्रो गुणस्तरीय काम गरेन भन्ने हुन्छ, तर त्यसको पछाडि हेर्दाखेरि नेपाल सरकार र हाम्रा सरकारी अड्डाहरूको पनि कैफियत रहेको हुन्छ र यी यावत कुराले गर्दाखेरि अषाढे बजेट भन्ने जुन प्रचलन आएको छ यसमा चाहिँ कमजोरी म्याक्सिमम चाहिँ हाम्रो चाहिँ नेपाल सरकारको र नेपाल सरकारका कार्यालयको छ भने केही चाहिँ हामी निर्माण व्यवसायको पनि कमी कमजोरी भन्न चाहन्छु।
बजेटलाई जो अहिले असाढ मसान्तमा यो खर्च भइरहेको बजेट राम्रो ठाउँमा सदुपयोग गर्ने हो भने चाहिँ, विभिन्न ठाउँमा संरचना बनाउने हो भने चाहिँ समयमै सकिने पनि हुन्छ अनि कमिसन दिनु पनि पर्दैन। अहिलेको यो हाजिर लगायो अर्थात् उ गरेर पैसा खाने बाहेक यसको बजेटको कुनै औचित्य छैन।
असार मसान्तमा चाहिँ यो बजेट मतलब के विकास गर्न खोजेको जो छ, अहिले जुन परिपाटी चलिरहेको छ यो चाहिँ राम्रो होइन। यो चाहिँ बजेट नोक्सान गर्नको लागि मात्रै हो। यसको लागि चाहिँ समयमा गर्नु पर्यो, जो बजेट अनुसार छ, जो समयमा नियम अनुसार, जो यो असारभन्दा पहिल्यै गर्नु पर्यो। जो
हाम्रो यो गाउँ समाजमा असार मसान्तमा पैसा सक्नलाई मात्र गर्छन्। पैसा सक्नको लागि मात्र हो। कहीँनिर रोडहरू भत्किएका हुन्छन्, तिनी बनाइराखेका हुन्छन्, पानी परेको हुन्छ।
असाढ मसान्तसम्म बजेट सम्झौताको अवधि दिएको हुन्छ र त्यसमा व्यवसायीले असाढभन्दा पहिले पनि सक्दा राम्रै भयो र असाढसम्म त सक्नै पर्ने बाध्यात्मक परिस्थिति भएको हुनाले सरकारले दिएको सम्झौता अवधिभित्र गर्नका लागि निर्माण व्यवसायले गर्नुपर्ने बाध्यात्मक परिस्थिति भएर गर्न लागेका हुन्। र सरकारले जुन बजेट सिलिङ मात्रै गर्छ त्यो बजेट आउन तपाईँको चाहिँ असोज कार्तिकभन्दा पनि पछि आउँछ र ती कुराहरू के भने सरकारले त्यसपछि एक महिनै सूचना निकाल्नु पर्ने हुन्छ। त्यो गर्दा गर्दै तपाईँको चाहिँ माघ फागुनसम्म पनि भएर जान्छ के। त्यही कारणले के हो भने सर्ट पिरियड पाउँछ निर्माण व्यवसायले काम गर्ने समय भनेको 3-4 महिना मात्रै पाउने भावनाले त्यसमा अलिकति समस्या भएको हो।
दाङको राप्ती प्रादेशिक अस्पतालमा अब क्षयरोगको परीक्षण अत्याधुनिक जिन्स एक्सपर्ट मेसिनबाट हुन थालेको छ। यसअघि माइक्रोस्कोपबाट क्षयरोग परीक्षण गरिँदै आएकोमा अहिले अस्पतालमा नयाँ जिन एक्सपर्ट मेसिन जडान गरेसँगै बिरामीलाई सहज हुन थालेको छ।
क्षयरोग पत्ता लगाउने विभिन्न विधिहरू रहे तापनि जिन एक्सपर्ट मेसिनबाट सुरुकै चरणमा पत्ता लगाउन सक्ने अस्पतालका वरिष्ठ ल्याब टेक्निसियन जयप्रकाश ओली बताउनुहुन्छ। 1 ml स्याम्पलमा 16वटासम्म क्षयरोगका ब्याक्टेरिया भए पनि यो मेसिनबाट पत्ता लाग्ने भन्दै अरू विधिमा 5000 भन्दा धेरै ब्याक्टेरिया भए मात्र पत्ता लाग्ने उहाँको भनाइ छ।
1 ml स्याम्पलमा 16वटासम्म ब्याक्टेरिया छन् भने पनि यसले देखाउन सक्छ। तर अरूको लागि के हुन्छ भने 1 ml मा 5000सम्म ब्याक्टेरिया भयो भने मात्रै देखिन्छ अरू तरिकाबाट गर्दा।
यो मेसिनबाट एकपटक 4 जनाको खकार परीक्षण गर्न सकिने र 1.5 घण्टामा रिपोर्ट आउँछ। अस्पतालमा विभिन्न सेवा सुविधाहरू थपिँदै गइरहेको अवस्थामा भने जनशक्ति अभाव रहेको र जसका कारण समयमा रिपोर्ट दिन समस्या हुने अर्का ल्याब टेक्निसियन जीवन खड्का बताउनुहुन्छ।
एकजना ल्याब टेक्निसियन, एकजना असिस्टेन्ट, एकजना टेक्नोलोजिस्ट र एकजना प्याथोलोजिस्ट राखेको छ। 4 जनाको मात्रै दरबन्दी छ। त्यसैमा अन्य विकास समिति, भोलिन्टियर, केही काज साथीहरू आएर हामी झन्डै 12 जना छौँ।
केही समय अगाडि मात्र यो सेवा सुरु भएको र अहिले दैनिक 15-20 जनासम्मको परीक्षण हुने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पदमराज अधिकारी बताउनुहुन्छ। यो अत्याधुनिक मेसिन भएको र यसले क्षयरोग भएका बिरामीलाई निदान गर्न धेरै मद्दत पुग्ने उहाँको भनाइ छ। यसले क्षयरोग पत्ता लगाउने मात्र नभई कुन बिरामीलाई कस्तो औषधिले काम गर्छ भन्ने कुरा पनि छुट्याउने उहाँ बताउनुहुन्छ।
टिबी परीक्षण अथवा क्षयरोग परीक्षणको अत्याधुनिक विधि हो। अब अहिले भर्खरै एक हप्तामा नै 20-25 जनाको क्षयरोगीहरू त्यो मेसिनले पत्ता लगाएको अवस्था छ।
अस्पतालमा अत्याधुनिक जिन एक्सपर्ट मेसिन जडान भएसँगै क्षयरोगको पहिचान र उपचारमा नयाँ अध्याय सुरु भएको छ। यसले पश्चिम दाङ सहित सल्यान, रोल्पा, रुकुम लगायत जिल्लाबाट उपचारका लागि आउने बिरामीलाई सहज हुने भएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बर्दिया जिल्लाको राजापुर नगरपालिकाले नगरको दोस्रो तथा आठौं अधिवेशनबाट थारू घरेलु मदिराको उत्पादन नियमन तथा व्यवस्थापन गर्न गरेको विधेयक 2082 लगायत थप चारवटा विधेयक सभाबाट पास गरेको छ।
राजापुर नगरपालिकाको दोस्रो नगरसभा तथा आठौं अधिवेशनले थारू घरेलु मदिराको उत्पादन, नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक 2082 सभाबाट सर्वसम्मत पास गरेको हो। 82% थारू जातिको बसोबास रहेको राजापुर नगरपालिकामा जन्मदेखि मृत्यु संस्कारसम्म स्थानीय मदिरा आवश्यक पर्ने भएकोले कानुनी रूपमा मान्यता दिने र नियमन गर्ने गरी विधेयक ल्याइएको राजापुर नगर प्रमुख दिपेश थारूले बताउनुभयो।
राजापुर नगरपालिकामा 82% थारूहरूको बसोबास रहेको पालिका, जन्मदादेखि मृत्यु संस्कारसम्म आवश्यक पर्ने भएको हुनाले यसलाई एउटा कानुनी मान्यता र नियमन गर्नका निमित्त यो बनाइएको यो विधेयक हो।
राजापुर नगरसभाले स्थानीय मदिरा उत्पादन तथा नियमन गर्ने विधेयकसँगै चारवटा अन्य थप विधेयक समेत पास गरेको छ। थारू मदिरा उत्पादन तथा नियमन गर्ने विधेयकसँगै जलचर एवं जलीय जैविक विविधता संरक्षण सम्बन्धी व्यवस्थापन गर्न बनेको विधेयक 2082 विधायन समितिका संयोजक राजेश थारूले पेश गर्नुभयो।
आठौँ नगर अधिवेशन 2082 को दोस्रो बैठकमा छलफलको लागि पेश भएको जलचर एवं जलीय जैविक विविधता संरक्षण सम्बन्धी व्यवस्थापन गर्न बनेको विधेयक 2082 पारितको लागि प्रस्ताव गर्दछु।
नगरसभामा आजै नगर उपप्रमुख मनकला कुमारी चौधरीले आगामी आर्थिक वर्ष 2082-83 को आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082-83 पारितको लागि प्रस्ताव पेश गर्नुभयो।
नगर अधिवेशन 2082 को तेस्रो बैठकमा छलफलको लागि पेश भएको आर्थिक वर्ष 2082-83 को आर्थिक विधेयक 2082 पारितको लागि प्रस्ताव पेश सम्मानित सभासद समक्ष पेश गर्दछु। धन्यवाद।
जैविक विविधताको ह्रासका कारण जलवायु परिवर्तन भई विभिन्न प्रकोपहरू देखा पर्न थालेकोले राजापुर नगरपालिकाले जलचर एवं जलीय जैविक विविधता संरक्षण गर्नका लागि विधेयक ल्याएको छ भने घरेलु मदिराको उत्पादन, नियमन तथा व्यवस्थापन गर्नका लागि ल्याएको विधेयक प्रभावकारी कार्यान्वयन भएमा अन्य पालिकाका लागि पनि सिकाइ हुन सक्छ। दिलप्रकाश गौतम, नेपाल टेलिभिजन, राजापुर, बर्दिया।
समाचारको क्रम जारी नै छ, केहीछिनको विश्राम।
नेपालमा वर्षेनी 30 देखि 40 हजार जना मान्छेलाई चाहिँ सर्पले टोकेको तथ्याङ्क देखिएको छ। त्यो मध्ये 2 देखि 3 हजारको मृत्यु हुने गर्दछ। र प्रायःजसो गाउँघरमा सर्पले टोक्ने बित्तिकै मान्छेहरू चाहिँ उपचार गर्नलाई झामी झाँक्रीकोमा जाने चलन छ। नेपालमा पाइने सर्पहरूमध्ये 10% जति मात्रै विषालु हुन्छ। 100 जना टोक्यो भने 8-9 जनाको मात्रै मृत्यु हुने गर्दछ। विषालु सर्पले टोक्दाखेरि पनि झाँक्रीकोमा गएर बस्दाखेरि चाहिँ अस्पताल आउन ढिलो हुने गरेको छ। सर्पले टोकेको थाहा पाउने बित्तिकै सिधै अस्पताल जाने र कुन सर्पले टोकेको हो भने पहिचान गराउन मद्दत गर्ने, सर्पको फोटो खिच्ने अथवा त्यो लगेर चिकित्सकलाई देखाउने। सर्पले टोकेको एकदमै यो पक्का हो भन्ने लक्षण भनेको चाहिँ आँखाको परेला चाहिँ माथि सार्न नसक्नु, आँखा खोल्न नसक्नु हो।
मेरो बाबुलाई आइतबार बिहान राति 3 बजेर 10 मिनटमा सर्पले टोकेको थियो। त्यतिखेर तुरुन्तै हामीले हस्पिटलमा लगेर गएको थियो। सर्पले टोकिसकेपछि विष मार्ने भ्याक्सिनहरू निस्केको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ जमाना अनुसार चल्नु पर्यो नि त। अब त्यो हामीले चाहिँ झारफुक गर्नेहरूलाई चाहिँ अहिले विश्वास गर्न लगभग छोडौँ भन्न चाहन्छु। हामीले पनि छोडेका छौँ।
वर्षाको समयमा चाहिँ सानो बच्चाहरूले बिहान उठेर पेट दुखेको छ भने र बाहिर खेल्न गएर आएपछि चाहिँ उसको जिउ शिथिल भएको छ भने र बिहान उठ्ने बित्तिकै पेट दुखेर जिउ एकदमै कमजोर जस्तो देखेको छ भने तुरुन्तै अस्पताल पुर्याइहाल्ने गर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ अकालमा बच्चाको मृत्यु हुनबाट जोगिन सकिन्छ।
जनहितका लागि एनटीभी कोहलपुर।
तपाई एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङको तुलसीपुर उपमहानगरपालिका 6 मा रहेको तरकारी तथा फलफुल बजारमा नियमित रूपमा फोहोर नउठाउँदा दुर्गन्धले व्यवसायीहरू हैरानी भएका छन्। 36वटा व्यापारिक सटरबाट दैनिक झण्डै 10 क्विन्टलभन्दा बढी फोहोर उत्पादन हुने बजारमा उपमहानगरपालिकाले हप्तामा एकपटक मात्रै फोहोर सङ्कलन गर्दा पसल अगाडि फोहोरको थुप्रो लाग्ने गरेको छ।
उपमहानगरलाई पटक पटक आग्रह गर्दा पनि नियमित रूपमा फोहोर सङ्कलन नहुँदा व्यवसायीहरू असन्तुष्ट भएका छन्। व्यवसायीहरूले उपमहानगरलाई वार्षिक रूपमा प्रति व्यक्ति 3500 रुपैयाँ फोहोर कर तिर्दै आएका छन्। नियमित रूपमा फोहोर व्यवस्थापन नहुँदा तरकारी बजारभित्र फोहोरको थुप्रो लाग्ने गरेको र त्यसले व्यापारमै असर पार्ने व्यवसायी उमा ओली बताउनुहुन्छ।
हामीलाई धेरै धेरै समस्या भोग्नु परेको छ। फोहोर फाल्ने गाडी पनि पठाउनुहुन्न, फोहोरको व्यवस्थापनै भएन। हामीले फोहोरको पैसा तिरिराखेका छौँ।
तरकारी बजार व्यवस्थापन समितिका अध्यक्ष माधव प्रसाद घिमिरेका अनुसार उपमहानगरको फोहोर सङ्कलन गर्ने गाडी हप्तामा एकपटक मात्र आउने गरेकाले फोहोर थुप्रिने गर्दछ। फोहोर सङ्कलनका लागि पटक पटक आग्रह गर्दा पनि उपमहानगरको तर्फबाट व्यवस्था हुँदै आएको उहाँको गुनासो छ।
बडो मुस्किलले हप्तामा एक दिन आउँथ्यो, त्यो पनि अहिले अब बोलाउँदा फोन नउठाउने, नआउने, फोहोर अति धेरै अत्यधिक मात्रामा भएको हुँदा यहाँ बसी नसक्नु, खटी नसक्नु अवस्था छ। 8-10 क्विन्टल फोहोर निक्लिन्छ यहाँ।
तरकारी बजारमा हप्ताको 2 दिन फोहोर व्यवस्थापन हुने गरेको उपमहानगरकी फोहोर मैला व्यवस्थापन शाखा प्रमुख रेवा राउतको दाबी छ। आफूहरूलाई फोहोर व्यवस्थापन गर्नको लागि खबर आएमा तुरुन्तै टोली पठाउने भन्दै अहिले 4वटा ट्र्याक्टर, 2वटा कम्प्याक्टर र एउटा टिप्परले नियमित रूपमा बिहान र साँझ फोहोर सङ्कलन गरेर व्यवस्थापन गर्ने गरेको उहाँको भनाइ छ।
तुलसीपुरको तरकारी बजार हामीले गाडी नपठाएकै कारणले यति फोहोर भयो भनेर त्यो कुरालाई हामी लिन सक्दैनौँ, किनकि हामीले महिनाको हप्ताको दुईचोटि चाहिँ रेगुलर रूपमा पठाइराखेका छौँ।
उपमहानगरले तरकारी बजारलाई गौरवको आयोजनाको रूपमा लिएको भए पनि नियमित फोहोर व्यवस्थापन नहुँदा व्यवसायीहरूले समस्या भोग्दै आएको र दैनिक झण्डै 10 क्विन्टल कुहिने फोहोर उत्पादन हुने गर्दछ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
अब आर्थिक समाचार। हिजो दोहोरो अङ्कले घटेको शेयर बजार आज खासै घटबड भएको छैन। शेयर बजार परिसूचक नेप्से आज 0.14 अङ्कले घटेर 2683.86 बिन्दुमा झरेको छ। आज बैङ्क, होटल, बिमा, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा फाइनान्स समूहको सेयर 1.25%ले उकालो लागेको छ। आज रसुवागढी हाइड्रो पावर कम्पनीको सेयर 5%ले घटेको छ। आज बिहानको बाढीका कारण 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनामा क्षति पुगेको थियो। नेप्से खासै घटबड नभएको दिन बुटोल पावर कम्पनीको सेयर 8%ले बढेको छ।
आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 8 अर्ब 37 करोडको कारोबार भएकोमा आज 304वटा कम्पनीका 1 करोड 50 लाख किता सेयर 6 अर्ब 57 करोड रुपैयाँमा किनबेच भएको थियो। अब खेलकुद समाचार। नेपाली क्रिकेट टोलीले अस्ट्रेलियामा खेल्ने टप इन्ड T20 श्रृङ्खलाको तालिका सार्वजनिक भएको छ। टप इन T20 श्रृङ्खलाको आयोजक नर्दन टेरिटोरी एन्टी क्रिकेटले प्रतियोगिताको तालिका सार्वजनिक गरेको हो। T20 श्रृङ्खलामा नेपालले नर्दन टेरिटोरी सहित बङ्गलादेश ए, पाकिस्तान 1 र बिग बास लिगका 3 टोलीसँग खेल खेल्ने भएको छ। आइसिसी T20 विश्वकप एसिया छनौट 2026 को तयारी स्वरूप नेपालले अस्ट्रेलियामा श्रृङ्खला खेल खेल्न लागेको हो। T20 विश्वकपको एसिया छनौट आउँदो अक्टोबर 1 देखि 17 गतेसम्म ओमनमा हुने भएको छ। यो छनौट अघि नेपालले आउँदो सेप्टेम्बरमा संयुक्त अरब इमिरेट्स युएईमा वेस्ट इन्डिजसँग खेल खेल्न लागेको छ। T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न तय भइसकेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशका विभिन्न स्थानमा वर्षा। पश्चिम नेपालमा भइरहेको वर्षाले केही क्षेत्रमा बाढीको समेत जोखिम, उच्च सतर्कता अपनाउन आग्रह। बाँके जिल्लाका दुई गाउँपालिकाका अति जोखिमपूर्ण 10 ठाउँमा बाढीको पूर्व सूचना दिने प्रणाली जडान। बाढीबाट सर्वसाधारणलाई जोगिन सहयोग पुग्ने विश्वास। असारे प्रवृत्ति अन्त्य गर्ने घोषणासँगै अघि बढेको सुदूरपश्चिम प्रदेश सरकार पुरानै शैलीमा असार 21 सम्म 4 अर्ब 29 करोड रुपैयाँ खर्च। अमेरिकाको टेक्सासमा बाढीमा परी ज्यान गुमाउनेको सङ्ख्या 104 पुग्यो। मौसम सेवाको बजेट कटौतीलाई जोडेर अमेरिकी सरकारको आलोचना। र नेपालले अस्ट्रेलियामा खेल्ने T20 श्रृङ्खलाको तालिका सार्वजनिक। आइसिसी T20 विश्वकप एसिया छनौट 2026 को तयारी स्वरूप नेपालले श्रृङ्खला खेल्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।